मिस नेपाल वर्ल्ड 2020 को उपाधि नम्रता श्रेष्ठले जितेकी छन्। कोरोना महामारीका बावजुद पनि सीमित मानिसहरूको उपस्थितिमा आयोजित यो वर्षको मिस नेपाल वर्ल्डमा 20 जना प्रतिस्पर्धी सहभागी थिए। देशभरबाट आएका 200 बढी आवेदनबाट छानिएका 20 जना प्रतिस्पर्धीहरू बीचको कडा प्रतिस्पर्धा काठमाडौँको बुढानीलकण्ठमा रहेको पार्क भिलेज रिसोर्टमा आयोजना गरिएको थियो। कार्यक्रमका प्रमुख निर्णायक मिखा माथेमाले सोधेको कल्पना गर्नुहोस्, तपाईँ एउटा सानो ढुङ्गा हो जो पोखरीमा पर्दा सुन्दर तरङ्ग फैलन्छ। तपाईँ नेपाली महिलाको जीवनमा परिवर्तनकारी तरङ्ग कसरी फैलाउन चाहनुहुन्छ भन्ने प्रश्नमा उत्कृष्ट जवाफ दिँदै नम्रताले ताज जितेकी हुन्। नम्रताले यो प्रश्नको जवाफमा आफ्नी आमालाई सम्झिएकी थिइन्। नेपाली महिला सशक्त हुने उल्लेख गर्दै उनले नेपाली महिलाहरू सकारात्मक सोचले अगाडि बढ्ने गरेको र यसैको आधारमा संसारलाई जित्न सकिने बताएकी थिइन्। नम्रताले मिस नेपाल वर्ल्डको टाइटलसँगै नगद 2,50,000 जितेकी छन्। अब उनले आउँदो वर्ष आयोजना हुने मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतिस्पर्धी 20 जना मध्ये सेमिफाइनलमा 12 जना र अन्तिम प्रतिस्पर्धाका लागि 6 जना प्रतिस्पर्धी पुगेका थिए। यस्तै यो वर्षको मिस नेपाल सुप्रा नेसनलको उपाधि सिमल कनौजियाले जित्दा मिस नेपाल अर्थको उपाधि सुप्रिया श्रेष्ठले जितेकी छिन्। त्यस्तै मिस नेपाल इन्टरनेसनलको उपाधि सन्ध्या शर्माले जित्न सफल भएका छन्। सिमल, सुप्रिया र सन्ध्याले टाइटलसँगै 2.5 लाख पुरस्कार प्राप्त गरेका छन्। उनीहरूले पनि अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपालको प्रतिनिधित्व गर्नेछन्। मिस नेपाल वर्ल्डको उपाधि जित्ने नम्रता श्रेष्ठ सँगसँगै अन्य उपाधिहरू जित्ने सिमल, सुप्रिया र सन्ध्यालाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँको शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।